दर्शकवृन्द, श्रीमतीको पेटमा 5 महिनाको बच्चा हुँदै गर्दा श्रीमान काम गर्छु भनेर निस्किसकेपछि अहिलेसम्म बच्चा जन्मिसक्यो, बच्चा पनि हुर्किसक्यो। श्रीमती यही झुप्रो घरमा, लड्न आँटेको घरमा श्रीमान कुरेर बसिरहन्। अहिलेसम्म पनि श्रीमान घर आइपुगेन। श्रीमान घर आउनु त टाढाको कुरा हो, श्रीमानले सम्पर्क पनि गरेन अहिलेसम्म। र सम्पर्क नगरिसकेपछि सुत्केरी भएको छोरीलाई त्यो बिजोग देख्न नसकेर आफ्नो माइती, आफ्नो बुवा आएर माइत लिएर गए। त्यसपछि फेरि यही घरमा छोरीलाई छोडिदिए, छोरी ज्वाइँको घरमा। तर अहिलेसम्म ज्वाइँ आइपुगेनन्। यो घरमा रबिन मगर उहाँको घर हो र रबिन थापाले आफ्नो बच्चा अनि श्रीमतीलाई किन यतिसम्म बिजोग बनाएको, किन सम्पर्क नगरेको होला भनेर यो ठाउँमा आएर बुझ्दाखेरि यहाँका स्थानीयवासीहरू पनि सबैजना छक्क परेका छन्। हेर्नुहोस्, सबैजना आउनुभएको छ। रवि मगरले किन यसो गरेको होला, रबिन राणा मगरले चाहिँ किन यस्तो गरेको होला भनेर चाहिँ उहाँहरू सबैले चाहिँ अचम्मित मानिराख्नु भएको छ। र यहाँ हेर्नुहोस्, यो घरमा अहिलेसम्म श्रीमती अनि सानो बच्चा मात्रै छ भने यही घरमा एकजना बुढो ससुरा बुवालाई पनि बुहारीसँगै बसिराख्नु भएको थियो। अहिले ससुरा बुवा पनि यहाँदेखि खै कता निस्किनु भयो भन्ने खालको कुराहरू गर्नुभएको छ भने अचम्मको कुरो के छ भने रबिन राणा मगर चाहिँ आफ्नो दिदीको घरमा आउने हैन, आफ्नो आफन्तकोमा आउने, तर उसैको घर सम्हालेर बसेकी आफ्नो श्रीमती र छोरालाई भेट्न कहिले आएनन् हैन। अचम्म लाग्छ नि, आफ्नो श्रीमतीलाई भेट्न पनि नआउने, छोरालाई भेट्न पनि नआउने, आफ्नो घरको अवस्था के छ त्यो पनि नहेर्ने हैन। तर बुवा भने चाहिँ आफ्नो छोरालाई भेट्नको लागि रामपुरसम्म जाने, छोराहरू भेट हुने, आफन्त सबैजना भेट हुने, तर घरमा ल्याएको बुहारीलाई बुहारी जाउँ मेरो छोरा त्यहाँ आएछ भेट्न जाउँ भनेर पनि ससुराले पनि नभन्ने, कस्तो अचम्म हैन। र अलिकति यो कुरा बुझ्दै गर्दाखेरि चाहिँ पक्कै पनि यो घरमा भित्रिनु हुने बुहारी चाहिँ अन्यायमा पो परिन् कि भन्ने हामीलाई आशंका लागेको छ। म उहाँसँग सम्पूर्ण कुराहरू बुझ्नेछु र यो भिडियो चाहिँ हामी भोजपुर जिल्लाको आमचोक गाउँपालिका वार्ड नम्बर 9बाट तपाईँहरूमाझ राखिरहेका छौँ। तपाईँलाई के नाम हो तपाईँको?
नमस्ते। तबिना राई, तबिन्द्र राई।
तबिन्द्र राई।
हजुर।
अनि श्रीमानको नाम चाहिँ
श्रीमानको नाम रबिन मगर।
रबिन मगर।
हजुर।
अनि के अरे कहाँ जान्छु भन्नुहुन्थ्यो उहाँले?
5 महिनाको पेटमा हुँदाखेरि खासमा 2 महिना,
यो नानी चाहिँ पेटमा 5 महिनाको थियो।
हजुर, त्यतिखेर 5 महिनाको थियो। अनि खासमा चाहिँ 2 महिनाको लागि काम गर्नु जान्छु भनेर घरबाट हिँड्नु भएको। अनि खोइ कता मासतिर टेराठुमतिर कि कतातिर काम गर्नु जान्छु भनेर हिँड्नु भएको घरबाट। अनि त्यत्तिकै त्यत्तिकै अब नानी जन्मेर नि यत्रो भइसक्यो, अहिलेसम्म हेरेको पनि छैन, घरमा आएको पनि छैन, के खाँदैछ के लाउँदैछ अत्तो पत्तो छैन उसको बाउलाई।
तेर्थुममा चाहिँ के काम गर्नु जाने रहेछ?
त्यही रोडको काम नै होला।
ए रोडको लकडी सकडी बलिया सोलिया हो?
अनि हजुर त्यस्तै होला, हजुर त्यस्तै। अनि 2 महिनाको लागि खासमा हिँड्नु भएको घरबाट जान्छु भनेर। अनि यत्रो भइसक्यो जन्मेर नि अहिलेसम्म घरमा आएको छैन, के खाँदैछ के लाउँदैछ त्यस बाउलाई थाहा छैन अहिलेसम्म।
भनेपछि यो भोजपुरबाट तेर्थुमतिर पनि अरू मान्छेहरू पनि काम गर्नु जाँदो रहेछ नि
अरू मान्छे त्यही जानुभएको थियो 2-4 जना।
उहाँसँग?
हजुर।
अनि उहाँहरू फर्केर आउनुभयो
उहाँहरू फर्केर पनि यता कतातिर काम गरेर पनि गाउँघरतिर कति आउनु भइरहेको छ, तर नानीको बाबा चाहिँ अहिलेसम्म आउनु भएको छैन। त्यत्तिकै त्यत्तिकै
के अरे? अनि त्यो उहाँको साथीहरूले सोध्नु भएन
उहाँको साथीहरूलाई सोध्नुभन्दा पनि त्यता
अनि किन यो नानीको बुवा चाहिँ किन फर्केर आएन, अब छोरा जन्मेको छ, उसले यो छोरा पनि देखेको छैन होला।
अहिलेसम्म देखेको छैन, घर त आएको छैन। अब नानी अस्ति चैतमा 3 वर्ष पुगेर यति आइसक्यो, अब 4 नै भनौँ न, 4 वर्षै पुगिसक्यो, घर नआएको पनि अब त्यस्तै भयो।
कति वर्ष भयो नानी? ए अनि बाउले छोरा पनि देखेको छैन, छोराले बाउ पनि देखेको छैन,
देखेको छैन, देखेको छैन अहिलेसम्म,
अनि भेटै भएको छैन होइन?
बाउ छोराको भेट नै भएको छैन।
अनि कस्तो मान्छे त हौ, अनि यत्रो छोरा यसो भेट्न त सकिन्छ नि त, यस्तो राम्रो नानी छ है। अब ऊ पनि त कसैको छोरै हो, पछि अहिले बाउ भएको हो होइन।
हजुर।
अनि अहिलेसम्म चाहिँ नि के कारण तपाईँहरूको झगडा पो भएको थियो कि?
हाम्रो त्यस्तो केही पनि झगडा परेको थिएन, ठाडाङठुडुङ पनि परेको थिएन। त्यत्तिकै त्यत्तिकै अब बिस्तारै बिस्तारै बाहिरी बाहिरी त्यत्तिकै त्यत्तिकै अब भनौँ न घर आउन सकेको छैन। खोइ के कारणले आउन सकेको छैन त्यो कुरा त मलाई पनि थाहा छैन। अब हाम्रो बिच त्यस्तो झगडा पनि भएको।
अनि के अरे ससुराले पनि अनि नागरिकता लिएर फरार भयो भन्नुभयो।
त्यो नागरिकता मैले नानीको बाबा हुँदैखेरि मैले उसले वास्ता थिएन त्यो नागरिकताको, अनि मैले देखेर चाहिँ राखिदिएको थिएँ, राखेर मैले मेरै साथमा थियो। अनि हिजो अस्ति नानीको जन्म दर्ता बनाउन जाँदाखेरि त्यो हुँदाखेरि चाहिँ त्यो यसको काम सकियो, त्यसपछि चाहिँ यसको बाजेले राखेको छ। अनि मैले राख्नु खोज्दाखेरि उसैले ससुराले नै राख्नु भएको छ।
ए
अब खोइ के गर्नु, छोरा सासु आमा हुनुहुन्न, सासु आमा त्यस्तै पाँच।
सासु आमा चाहिँ हुनुहुन्न? अनि तपाईँ यहीँ बसिराख्नुभयो तपाईँ?
म यहीँ बसेँ अनि
भन्नु न।
यतै बसेँ, अनि सुत्केरी अवस्थामा पनि यतै, नानी पनि यतै जन्मियो। अनि र पनि
अनि सुत्केरी भएको बेलामा ऊ आएन, अनि तपाईँलाई कसले हेरचाह गर्यो?
आएन। यहाँ दिदी बहिनी त्यहाँ नजिकै हुनुहुन्थ्यो, अनि बहिनी आउनुभयो नन्द, यसो 2-4 दिन आउनुभयो।
ए अँ, को बहिनी भन्नाले नन्द? ए अँ अँ
अनि अब उसको पनि अब घरमा अब त्यस्तै होला, अनि यसो 2-4 दिन रेखदेख गर्नुभयो, अनि त्यत्तिकै जानुभयो अब। अनि त्यसपछि म पनि अब अलिक निकै गाह्रो, अब नानी पनि सानो भर्खर, अब त्यस्तो अवस्थामा अनि म पनि माइत गएँ, माइत गएर बसेँ। अनि त्यसपछि अलिक नानी ठुलो भएपछि आएँ।
अनि नानी अलिक ठुलो भएपछि आउनुभएको?
र पनि नानीको बाबा अब त्योभन्दा अगाडि नै, म सुत्केरी हुनुभन्दा अगाडि नै इन्डिया गइसकेको थियो।
अनि इन्डिया चाहिँ कसरी गएछ त नागरिकता सागरिकता के
इन्डिया चाहिँ खोइ अब पहिलादेखि नै इन्डिया जाँदै नेपाल आउँदै त्यस्तै गरे पहिल्यैदेखि। अनि होइन भनेको
अरेको कुरा कि कसले भनेको तपाईँलाई? अलिक सानो बनाउनु त।
घरकै मान्छे यहाँ दिदी बहिनीहरूले पनि त्यसरी नै कुरा गर्नुहुन्थ्यो, पहिला पनि गएकै हो अरे, अब सासू हुँदा पनि जान्थ्यो आउँथ्यो त्यस्तै गर्थ्यो भन्थ्यो। अनि त्यही त नानी त्यस्तो
अनि घरको अरू दिदीबहिनीहरूलाई चाहिँ थाहा रहेछ त?
दिदी बहिनीहरूलाई त थाहा छ यो भाइ कहाँ छ कहाँ बस्छ, त्यही रामपुरमै, त्यही इन्डियाबाट रामपुरमै आउँछ, अनि त्यहाँदेखि त्यहीँ बस्छ, दिदीकै घरमा बस्छ खान्छ।
अँ अँ
अनि घर चाहिँ आउनु सकेको छैन। मैले दिदीहरू मैले कसले भनेको भन्दा पनि फेसबुकहरूमा त्यस्तो फोटोहरू लाएर खिचेको सँगै बसेको अनि हिँडेको सँगै त्यस्तो फोटो खिचेर लगाएको मैले फेसबुकमा कति देख्थेँ, तर मैले त्यस्तो ऊ चाहिँ गरिनँ फोटो।
तपाईँलाई यो कुरा चाहिँ कसले भनेको तपाईँलाई? को दिदीसँग?
हजुर दिदी अनि सबै दिदी बहिनीहरू अनि बाउ पनि जानुहुन्थ्यो नि त, अनि जानुहुन्थ्यो, अनि सबैजना मिलेर फोटोहरू खिच्ने, कता कता डुलेको फोटोहरू।
अँ, त्यहाँ तपाईँको श्रीमानको पनि छ?
हजुर श्रीमानको, तर मैले चाहिँ ऊ गरिनँ, निकालिनँ त्यो फोटोहरू चाहिँ निकालेको छुइनँ मैले, त्यो फेसबुकमा देखेको फोटोहरू चाहिँ निकालिनँ।
ए अनि त्यो फेसबुकमै छ अहिलेसम्म?
फेसबुकमै त्यो पहिले देखिरहेको थिएँ, त्यस्तै 3-4 महिना अगाडिको कुरा हो, 5-6 महिना अगाडिको कुरा हो, दसैँ तिहार पछाडि, दसैँ तिहारको उयोमा।
अँ अँ कुरामा तर तपाईँलाई भेट्न आएन।
हजुर मलाई भेट्नु आएन त्यस्तो। अनि घर आउनुहुन्न भन्दाखेरि त्यति दसैँ तिहारमा म यतै थिएँ, घरमै थिएँ।
तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो? यहीँ घरमै हुनुहुन्थ्यो, श्रीमानकै घरमा है?
हजुर यही घरमै थिएँ। हजुर अनि त्यस्तो खोइ केही पनि अब दिदीहरूलाई भन्दाखेरि अब हामीले कति भन्दा पनि पत्याउँदैन, अब हामीलाई भन्छ, त्यहाँ आउँदा पनि मलाई कन्ट्याक्ट पनि गर्दैन त्यस्तो।
अँ
हामीले दिदी बहिनीहरूले चाहिँ के भन्छ भने, भाइ तपाईँहरूको भाइ त्यहाँ आएको छ अरे, किन घर आउँदैन, किन पठाउनुहुन्न भन्दाखेरि अब हामीले त कति भन्छौँ पत्याउँदैन आउँदैन भनेर भन्छ।
दिदीबहिनीले चाहिँ के भन्छन् अरे? अँ अँ
अनि उनीहरूले चाहिँ मलाई डाइरेक्ट उनीहरूको भाइ त्यहाँ आउँदाखेरि मलाई कन्ट्याक्ट गर्दैन, यहाँ भाइ आएको छ भनेर त्यस्तो केही पनि भन्दैन, त्यस्तो केही पनि भन्दैन।
दिदीबहिनीले पनि भनेन।
अब त्यसरी भन्यो भने त अब जानु सक्थे कि बा के गर्थे कि, तर त्यस्तो आएपछि पनि त्यस्तो कन्ट्याक्ट नगर्ने।
अँ
अनि आइसकेको थाहा पाएपछि मैले त्यस्तो फोन गरेर भन्दाखेरि अनि हामीले कति भन्छौँ त्यो पत्याउँदैन भनेर चाहिँ त्यति नै भन्छ, अरू केही पनि भन्दैन।
अँ अँ अनि तपाईँलाई गर्भवती अवस्थामा छोडेर भाग्यो, अनि सुत्केरी पनि हुनुभयो भयो, यता के अरे छोरा पनि जन्मियो, छोरा पनि अब 3 वर्षको भयो, अहिलेसम्म उसले एकल फोन पनि गरेन।
अहिलेसम्म त्यस्तो केही पनि छैन, नानीको सोधखोज पनि छैन, के खान्छ के लाउँछ त्यो कल पनि छैन त्यस्तो अहिलेसम्म।
के नाम हो तपाईँको श्रीमानको?
रबिन मगर।
रबिन मगर।
हजुर।
अरे अनि कस्तो त हौ रबिन मगर, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने सम्झिनुहोस्, तपाईँको श्रीमतीले यतिसम्म धानेर बसेको रहेछन् र तपाईँले धेरै घटनाहरू देख्नुभयो होला, श्रीमान घरमा हुँदाहुँदै श्रीमती चाहिँ अरूसँग भाग्ने होइन, श्रीमान विदेश गएको 2-4 महिना नबित्दै फेरि श्रीमती फरार हुने केसहरू तपाईँले धेरै देख्नुभयो होला, त्यस्ता घटनाहरू। तर यहाँ हेर्नुहोस्, यतिका वर्षसम्म जुन बेला श्रीमानको साथ एकदमै धेरै चाहिएको थियो त्यो बेला तपाईँ हुनु भएन होइन? तर पनि अझै पनि तपाईँको चाहिँ श्रीमतीमा एउटा झिनो आशा छ, तपाईँ फर्किनुहुन्छ होला, आउनुहुन्छ होला भनेर उहाँले पर्खेर बसिराख्नु भएको छ। तर तपाईँ भने चाहिँ आफन्तकोमा आउने, दिदीबहिनीलाई भेट्ने, तर श्रीमतीलाई चाहिँ नभेट्ने होइन? तपाईँ कस्तो खालको मान्छे त? यो नानीलाई उसको बाउ के हो कसो केही थाहा छैन, खोज्दैन पनि होला।
केही थाहा छैन, खोइ खोजेको पनि छैन। अब त्यही
अनि यहाँ ससुरालाई भेट्दाखेरि तपाईँको छोरा त्यतिखेर ससुरा पनि हुनुहुन्थ्यो होला होइन?
ससुरा यहीँ हुनुहुन्थ्यो घरमा।
अनि बुवा अनि छोरा त आउँदैन, के गरेको यस्तो भनेर के भन्नु भएन?
त्यस्तो भन्दा पनि अब कम आउँछ आउँछ भन्ने भन्छ, तर उनीहरू बाहिरी बाहिरी त्यस्तो भेटेर अनि कति बसेर अब
अनि तपाईँले सोध्नु भएन ससुरालाई, तपाईँ त स्वयं छोरालाई गएर भेट्नु भएछ त, मलाई किन नभन्नु भएको भन्न सक्नुहुन्थ्यो नि त।
मैले त्यस्तो चाहिँ सोधिनँ, तर त्यही त त्यहाँ आएको छ भनेर त फेसबुकमा अब मान्छेहरूले लगाएको पनि।
अनि तपाईँ पनि कस्तो नि सोझो पनि अति सोझो, त्यत्रो फोटो देख्नुभयो, यहाँ ससुरासँग पनि छ फोटो
ससुरासँग त छैन, ससुरा त सानो चलाउनुहुन्छ, नम्बर मात्रै छ।
होइन? जुन उता ससुरा गएर भेटेर फोटो लगाएको छ,
ससुरा त्यही त अस्ति दसैँ तिहारमा लाउनु भयो त ससुरा, अनि दसैँ तिहार
ससुरा तपाईँको हराउने श्रीमान अनि दिदीबहिनीहरू सबैको फोटो छ
सबैले फेसबुकमा लगाएको मैले देखिरहेको थिएँ, तर त्यो फोटोहरू मैले निकालेको चाहिँ छैन।
फेसबुकमा हेर्दा छ अझै पनि।
फेसबुकमा हेर्दा चाहिँ छ त्यो फोटोहरू।
अनि एकचोटि सोध्नु भएन तपाईँले
मैले त्यस्तो बारेमा अब त्यस्तो केही पनि सोधिनँ बाउसँग चाहिँ।
कि तपाईँको नि केही गल्ती थियो कि?
खोइ मेरो त के गल्ती हुनु भन्नु र, अब त्यही सुत्केरी अवस्थामा त्यस्तो हिँडेपछि अब मैले त अब घरमै जन्माएँ नानी, यत्रो बनाएर पनि अब ऊ आउनु सकेको छैन, अब के कारणले त्यो कुरा पनि मलाई थाहा छैन। हाम्रो बिच त्यस्तो केही झगडा पनि भएको होइन, अब त्यत्तिकै बाहिरी बाहिरी अब दिदी बहिनीहरूको कुरा सुनेर त्यस्तो भएको हो, न अब कसको कुरा सुनेर त्यस्तो भएको हो। अहिलेसम्म
नानीको जन्म दर्ता तपाईँले जसो तसो बनाइदिनु भयो, बिहे दर्ता गरेको छैन।
बनाइदिएको मैले, बिहे त त्यस्तो बनाएको छैन।
हेर्नु कस्तो बिजोग। मेन कुरो उहाँले विवाह गरेर ल्याउनु भयो होइन, अब यत्तिका वर्ष भइसक्यो बिहे दर्ता नगरिदिनु पनि एक किसिमको अपराध हो, कानुनी अपराध हो। यो कुरा बुझ्नु होला सबैले। र कसैको छोरी चेली ल्याएर उसलाई अधिकार नदिनु, उसलाई चाहिँ त्यतिकै छोडिदिनु होइन, उसलाई लापरवाही तरिकाले राख्नु चाहिँ एक किसिमको अपराध, कानुनी रूपमा अपराध मानिन्छ। यो कुरा चाहिँ उहाँको जुन सिस्टरको श्रीमान हुनुहुन्छ उहाँले बुझ्नु होला। र तपाईँलाई प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट चाहिँ खोजी कार्य भइरहेको छ। तपाईँ चाहिँ यसरी नै लुकेर छुपेर यत्तिकै चाहिँ म जित्छु भन्ने खालको कुराहरू गर्नुहुन्छ भने तपाईँको यो सबैभन्दा ठुलो मूर्खता हो। यो कुरा नसम्झिनु होला। भोलि गएर तपाईँलाई हामी जसरी नै भेटेर चाहिँ भेट्न चाहिँ भेटी नै हालिन्छ होइन। तपाईँ कति नै भाग्नुहुन्छ, कति नै वर्ष लुक्नुहुन्छ, आखिर भागेर पनि कहाँ जानुहुन्छ होइन। बरु त्योभन्दा राम्रो तपाईँले हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, सहमतिमा आउनुहोस्, तपाईँहरूको कुरा के हो होइन, छलफल त गर्न सकिन्छ नि त होइन। तपाईँले अब खै कुनै अब त्यस्तै अपराधै गरेर तपाईँ भाग्नु भएको हो भने हामीलाई थाहा भएन, तर तपाईँको श्रीमतीसँग त तपाईँको त्यस्तो खासै ठुलो लफडा त मैले देखिनँ। र अर्को कुरो तपाईँको श्रीमती हो अनि तपाईँको छोरा हो क्या, तपाईँको बच्चा हो, तपाईँको खुन हो, तपाईँको सन्तान हो, तपाईँको दुश्मन होइन। तपाईँ यसरी लुकेर छुपेर उनीहरूसँग सम्पर्कविहीन भएर बस्नुपर्ने कुनै पनि आवश्यकता देखिनँ मैले है। तर तपाईँलाई आफ्नो यो हेर्नुहोस्, अब भिडियोमा यो छोरा कहाँ छ, उता हेरिदिनु त, ऊ पर एकचोटि ऊ पर हेर्नु त, ऊ पर ऊ यहाँ हेर्नु ल, हाई गर्नु, हाई हो। यो सिँगान पनि आएछ, पुस्नु त तपाईँले। हेर्नुहोस् तपाईँको छोरा हो। अब तपाईँको छोरा पक्कै पनि भिडियोमा देख्नुभयो भने एकचोटि सम्पर्क गर्नुहोस् होइन। भोलि गएर यही छोराले चाहिँ मर्ने बेलामा मेरो बाउले त यस्तो यस्तो गरेको थियो भनेर चाहिँ उसले त्यतिखेर गुनासो गर्दाखेरि तपाईँलाई त्यो गुनासो पोख्दाखेरि त्यतिखेर सम्झिनुहोस् कस्तो हुन्छ होला हालत होइन। तपाईँको सन्तान हो, यसरी बच्चा चाहिँ बनाउने अनि यसरी लापरवाही तरिकाले छोड्ने, त्यो त पशुले पनि गर्दैन। एउटा कुखुराको चल्ला हेर्नुहोस् त, एउटा माउले कतिसम्म राम्रोसँग स्याहारे हुन्छ होइन, तर तपाईँले त्यति पनि कर्तव्य निभाउनु भएन, एकदमै दुःख पनि लाग्यो। अब होइन यो भिडियो तपाईँको श्रीमान, तपाईँको चाहिँ दिदी बहिनी होइन, उहाँको दिदी बहिनी भनेको तपाईँको चाहिँ नन्द के अरे आमाजु दिदीहरू होइन, अनि अरू अरू हुनुहुन्छ होला, दाजुभाइहरू हुनुहुन्छ होला होइन, सबै आफन्तहरूले पनि हेर्छन् देख्छन् होइन, तपाईँको श्रीमानले पनि देख्छन्।
आमाजु नन्दहरू।
अब तपाईँ चाहिँ के चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई, र तपाईँको चाहना के छ अब?
म त अब जे जस्तो भए पनि एकचोटि नानीको लागि भए पनि एकचोटि घर आइदिनु भन्न चाहन्छु।
आएर फेरि भागिदिनु?
होइन, आएर त्यस्तो भाग्ने होइन, त्यस्तो आएर एकचोटि आइदिनु, नानीलाई सम्झेर भए पनि एकचोटि आइदिनु घरमा भन्न चाहन्छु।
ए एकचोटि मात्रै?
होइन, अब
अनि एकचोटि आएर फेरि भाग्यो भाग्यो गऱ्यो भने फेरि
होइन, त्यस्तो भाग्ने सोचले होइन, अब एकचोटि आओस् भन्न चाहन्छु। अब एकचोटि आउनु भन्न चाहन्छु।
एकचोटि आउनु भन्नुहुन्छ। अनि आएर फेरि म चाहिँ तपाईँसँग बस्दिनँ, के अरे तिमीसँग बस्दिनँ, नानी चाहिँ अब मेरै हुन्छ भन्यो भने चाहिँ के गर्ने?
अब त्यस्तो भन्दाखेरि त अब नानी त अब त्यस्तो त अब कहाँ हुन्छ त नि। त्यस्तो त मैले नै अब मसँगै हुनुपर्छ नि, यो छोरा त मसँगै हुनुपर्छ।
होइन, छोरा अब बच्चा हो, आमासँग बसे पनि बाउसँग बसे पनि आमा बाउकै हो होइन त।
हजुर।
तर तपाईँहरू डिभोर्सै भए पनि उसको आफ्नो आमा बाउ त तपाईँहरू नै हो होइन। तर भोलि चाहिँ तपाईँको श्रीमान आएर चाहिँ म तपाईँसँग चाहिँ बस्दिनँ भन्यो भने चाहिँ के गर्ने भने?
अब मसँग बस्दिनँ भन्नुहुन्छ भने अब त्यस्तै अब मसँग नबस भन्दै त्यसरी भन्यो भने चाहिँ अब मैले पाउने अधिकारहरू त्यस्तै पाउन्।
जे होस् मलाई जिउने आधार दियोस् भन्ने तपाईँ होइन, बाँच्नु त पऱ्यो नि त होइन, मलाई बाँच्ने आधार गरिदियोस् दियोस् भन्ने तपाईँको चाहना होइन।
हजुर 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 हजुर
फेरि म केही पनि दिन सक्दिनँ, तिमी पनि अर्को बिहे गर म पनि अर्को बिहे गर्छु भन्दै आयो भने के गर्ने फेरि? समस्या त्यो पनि हुन्छ नि त फेरि। तर त्यो त भन्नु मिल्दैन उहाँले, त्यो मैले तपाईँलाई सोधे मात्रै हो है। ल ठिकै छ, पक्कै पनि उहाँको आफन्तहरू कसैले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु है, तपाईँको घरमा आएको बुहारी हो होइन, तपाईँको घरमा जन्मिएको यो बच्चा हो है, र यसरी घरमा बसेको छोरी चेली, घरमा बसेको बुहारीलाई चाहिँ तपाईँहरूले एक किसिमले एक त हेला पनि गर्नुभयो कि जस्तो जस्तो पनि लाग्यो होइन। उहाँको श्रीमान तपाईँहरूको आफन्तकोमा आउने तर उहाँलाई चाहिँ भेट्न नआउने क्या, गएर कमसेकम गएर भेट त भन्न सकिन्छ होइन, नभए बुहारीलाई पनि त्यहाँ सुटुक्कै बोलाउन सकिन्छ रामपुरतिर, रामपुर भन्नुभयो होइन, रामपुरमा तपाईँलाई बोलाएको भए पनि हुन्थ्यो नि त,
हजुर। त्यस्तो केही पनि बोलाएको त्यस्तो भाइ आउँदा पनि त मलाई यहाँ भाइ आएको छ, हामीले कति सम्झाउँदा पनि त्यस्तो हाम्रो कुरै सुन्दैन भनेर एक वचन पनि त्यस्तो भनेको हुँदैन क्या।
भन्दैन।
त्यस्तो केही पनि भन्दैन, भनेको पनि छैन, आएको छ पनि भन्दैन।
अनि आएको छ चाहिँ भन्यो,
त्यही त, त्यस्तो केही पनि आएपछि पनि त्यस्तो मलाई एक वचन पनि त्यस्तो भन्दैन क्या। अनि मैले आएको त्यहाँ मिना, त्यहाँ हजुर मिना दिदी नम्बर छ,
को दिदी अरे? मिना दिदी छ, नम्बर छ? खै म फोन गरौँ त, फोन नम्बर त म एकचोटि कुरा गर्छु, पज गरौँ ल। कति मिनट भयो?
यहाँ गर्नु त नम्बर होला नि दिदीले थाहा उता सरलाई दिनु। पैसा छ? छैन त्यहाँ ब्यालेन्स।
मेरोमा त छैन।